झरीको रातमा रुझेर आउनु।
र यहाँ दिदी रेडी भइसक्नुभयो जानको लागि। हामी चाहिँ निन्द्रामै छौँ, बुवा पनि निन्द्रामै हुनुहुन्छ। खै भयो त्यो नारी पत्रिका बिर्सिनुहुन्छ पढ्नलाई।
रेडी त हो।
यो चाहिँ किन त्यस्तो पेट देखा? खै बाई भनिसकेको?
भने हक गरिसक्यो। जा बाबु जा।
ए ल अब गएर सुत्ने ल, मस्त है।
बाई कोकोलाई पनि गरिसकेँ।
जा भरे फेरि स्कुललाई आज फेरि ओइ जा जा भरे फेरि।
जा भने।
हँ अहिले स्कुलमा फेरि सुतिस् भने त दिन्छ नि फेरि दनक।
आज फर्स्ट इम्प्रेसन जा बाबु।
आज फर्स्ट डे नै जा सुत। अझै एक घन्टा आउनु चाहिँ गाडी आयो दिदीको।
मेरो गाडी आयो।
यो होइन होइन यो त के बोक्ने हो
अब ल बाई।
बाई।
त्यति नै होला।
ल राम्ररी गइसु।
यो पनि दिने।
ल बाबु बाई।
ल ल बाई बाई।
त्यो झर्छ कि झर्दैन? ल यो चाहिँ भित्रै राख्छु,
झर्दैन, बाँधेपछि के झर्छ?
बानिहाल्छ।
खानेकुरा छ यसमा।
Bye bye.
By. सानो सुत्नु पर्दैन, अब स्कुल जानुपर्छ अहिले उठेर।
पुग्यो।
कति बज्यो भर्खर? 5 बज्न लाग्यो होला। तर
Hello, welcome back to Buda Budi Vlogs.
To Buda Budi Vlogs.
अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ होइन।
सन्चै छौँ।
आज चाहिँ हाम्रो कान्छोको नयाँ स्कुल फर्स्ट डे होइन, एकदम एक्साइटेड भइरहेछ होइन। एक्साइटमेन्ट कतिको छ अन्त? 50-50, 50-50 छ। कुन क्लासमा पढ्छु भन्ने चाहिँ अलिकति छ होइन, होइन कुन सेक्सनमा होइन।
6 क्लास।
अनि अरू त त्यही नै हो त होइन। मोजा अलिकति मिलेन।
एउटा यहाँ हेर्छ।
ल भन। नयाँ पेन्सिल, नयाँ पेन्सिल, नयाँ पेन।
होइन होइन, यहाँ हेर्छ, यहाँ हेर्छ है।
के त? ए होइन, त्यो पनि विष्णुकै हो क्या। आमामामा, ल फर्स्ट क्लास होइन क्या हो अरे।
भयो।
ल भयो अरे बिहान
कहाँ 3 चम्ची माम खाएर भयो भनेको हौ।
होइन। हिजो दुईवटा आइसक्रिम गयो अरे अनि पार्टीमा
दुईवटा रसभरी, ए तिनवटा रस।
दुईवटा रस, तिनवटा रसबेरी। आमामामा।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा।
हेलो बुढाबुढी भ्लग्समा
आज फेरि एउटा नयाँ भ्लग लिएर हामी हजुरहरूमा चाहिँ आइसकेका छौँ। र आज चाहिँ अब दिदी पनि बिहानै आजको राति नै गइसक्नुभयो, अगाडिको भ्लगमा हेरिसक्नुभयो हजुरहरूले होइन। अनि त्यही हो, बाबु पनि आज त्यही नयाँ स्कुल नयाँ डे सुरु भयो, ऊ पनि स्कुल गइसक्यो। अनि म चाहिँ अब यहाँ खाना पकाउन लाग्दैछु। आज चाहिँ मेरो आन्टी, मेरो मम्मीको बहिनी चाहिँ काठमाडौँबाट आएको अलिक दिन भइसक्यो धरानमा, मैले भेट्न पनि पाइरहेको थिइनँ। अनि फेरि हामी पनि बिजी, उहाँहरू पनि बिजी बिजी भएर अनि अब भोलि चाहिँ, आज नभए भोलि चाहिँ आन्टी पनि काठमाडौँ रिटर्न हुने अरे, त्यही भएर मैले आज मेरोमा पनि खाना खान बोलाएको छु। त्यही हो, अब सिम्पल यताउति पकाएर भए पनि खाना खुवाउनु पऱ्यो भनेर के लिएर आएको अरे बुढाले।
मैले ल्याएको छु,
यहाँ चाहिँ साग मगाएको थिएँ मैले, निगुरो पायो भने निगुरो भनेको साग चाहिँ आएछ।
मैले ल्याएको छु मटन।
अनि यहाँ आएछ खसीको मासु,
सेतो सेतो देखिन्छ होइन फेरि।
खसीको मासु आएछ। अनि त्यही हो। अनि यहाँ चाहिँ छ माछा, मेरिनेट गरेर राखेको माछा पनि छ यहाँ चाहिँ, किनभने माछा चाहिँ हिजो हामीले यस्तो टट्टा माछा खायौँ होइन बुढा, दिदीलाई माछाको झोल भात खुवाएर माछा खुवाएर पठाएको थियौँ।
हो
अनि त्यही हो, माछा पनि छ अलिकति, त्यस्तै उस्तै पकाउँछु। ढिला भइसक्यो, अब चाहिँ पकाउनुतिर लाग्नुपर्छ। 11 बज्न लागिसक्यो, पाहुना आउने बेला भइसक्यो, मैले केही पकाएको छैन। सरसफाइ गर्नु थियो यताउति बिहानभरि काम कुरा के गर्नु। बुढा बजार गएर भर्खर आएको अवस्था होइन बुढा।
मेन त कान्छोको स्कुलमा ढिलो भयो क्या,
आज स्कुल त्यसलाई फर्स्ट डे थियो, अनि छिराइउरी के के काम पनि परेछ, त्यही भएर अलिक ढिलो नै बुढा ढिलो ढिलो गरेको देखे भएर चाहिँ अलिकति ढिलो भइसक्यो।
फर्स्ट डे भएर।
अब म सुरु गर्छु।
बिहानबाट होला नि त्यो गर्नुपर्ने त, बिहानबाट उकास्नु पर्ने होला।
खाना खाइसकेपछि खिचेँ कि। ल अब चाहिँ आन्टी र मम्मीले खाइसकेर बुढाको पालो अनि मेरो पालो। यहाँ चाहिँ हामीसँग खसीको ग्रेभी छ, माछा पनि छ, साग भिन्डी त्यस्तै त्यस्तै छ। अचार खाँदैन?
अचार पनि छ, अचार नखाने नखाने।
नखाने, मुलाको अचार नखाने होला। आजदेखि बुवालाई पनि खोकी लाग्दैछ। कस्तो लाग्यो बुढा
मिठो छ,
खानेकुराहरू?
मिठो छ, बबाल मिठो छ।
खाँदैछु है। गर्मीले होला खासै खाने इच्छै हुँदैन हौ आजकल, के भएको नि?
गर्मीमा रुच्दैन नि त।
मैले साग भिन्डी
यो माछाको झोल भात पनि खानुपर्ने हो।
ल ओभरअल कस्तो भयो अरे एक्सपिरियन्स?
ओठ फुट्यो।
फर्स्ट दिनमै ओठ फुट्यो। ओभरअल चाहिँ कस्तो भयो नयाँ स्कुलको एक्सपिरियन्स? राम्रो भयो, मजै आयो। युन्चो परेछ सँगै क्लासमा, के मजा नआओस् होइन? कि चकचक हल्ला पनि गर्यो? हल्ला नगर भन्यो होला तिमीहरूलाई त, भनेन?
तर यो चाहिँ एउटै ब्रेन्चमा हो। हो।
अनि आफ्नै साथी तिमीले आफै नगर न, नगर, ब्लड निक्लिरहेछ अहिले सफा। अनि तिमीहरू आफै बसेको कि सरहरूले?
आफै।
आफै बसेको बेन्चमा?
होइन क्या, म गइसकेको थिएँ होइन बेन्चमा सरले चाहिँ त्यहाँ बस भन्नुभयो, अनि म बसेँ। अनि एकछिन पछाडि युन्सोको सेक्सन नै सेलेक्ट भएको रहेनछ, अनि लास्टमा कोसी परेछ, अनि आयो होइन, अनि मैले यहाँ आऊ बस भने आयो।
ए मजै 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 मजा अनि आफ्नै साथी परेकोले होइन, मजै मजा।
प्लेस त जे पनि चेन्ज गर्दा भइहाल्दो रहेछ।
कस्तो जे पनि हुन्छ, जहाँ बस्नु मन लाग्यो त्यहीँ।
जस्तै अब जोसँग मन लाग्यो त्यहीँ जाऊ।
त्यो त हो कि। अनि डेली एउटै डेस्कमा बस्ने कि चेन्ज भइरहने?
Daily होला।
Daily change. के हो स्ट्रङ यस्ता मुला त चपाइन्छ। यसलाई ध्यान दिने होइन तिमी, स्वाट्ट निल्नुलाई मात्रै ध्यान दिने हो। अच्छा यसलाई ध्यानै नदिनु। निल भइगयो त नि, स्वाट्ट निल्नै सकिगयो। अब त्यो चपाइहाल, स्वाट्ट चपाइहाल।
सिद्धो त।
ल उयो चपाइहाल, चपाइहाल मजाले। सोपहरू दबाई खुवाउनलाई यति गाह्रो पर्छ गाइस, के गर्नु हाम्रो कान्छालाई।
यहाँ छ अझै
छैन, म अलिकति उ गरिदिन्छु फ्रेस पार्छु।
लङ सुकमेल सोप अझै छ खाने भए।
हिजो एक दिन स्कुल गएको, आज त बिहान ज्वरो आयो भने आज पठाइएन। स्कुलबाट कल पनि आएको थियो, स्पोर्ट्सको त भाग्यो भनेर हो कि। मजाले चपाउ भइ त हाल्यो नि, अनि दबाई खाएपछि सन्चो हुन्छ नि त। नो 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 खोकी नो।
ल ल ल जाउँ जाउँ। यहाँबाट जे जे चोइस छ त्यही त्यही खाने ल।
बिरामीलाई जहिले दबाई खाएपछि ल्वाङ सुकुमेल सोफ यति राखिदिनुपर्छ। त पनि खानु आएको? बिरामी हुने चलिरहेछ हाम्रो घरमा। हिजो बुवालाई एक छाक ज्वरो आयो, आज यसलाई आयो, अस्ति 2-3 दिन अगाडि बुढालाई आयो। के गर्नु आफू त यस्तै छु जिन्दगी।
अब एकछिनपछि फिलिङ गुड भइहाल्छ।
सबै नुन सुकुमेल नखाऊ, भोक लाग्ला एकैचोटिमा पचेर फेरि।
अहिले हेर न।
धेरै गर्मी तातो हावाले गर्दा, जस्तो तातो हावा पनि थियो नि, त्यसले गर्दाखेरि बिरामी भयो मान्छेहरू।
हो।
अब साह्रो
अब यो ज्वरो घट्ने बित्तिकै हेर है यसलाई के के खानु रुच्छ, जे जे भन्छ त्यही त्यही खुवाइदिने
खाएको छैन अलिकति माम खुवाएर। यो को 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 कसरी आयो मेरोमा रङ
होइन खान्छु। ज्वरो घट्ने बित्तिकै जे जे खान्छु भन्छ त्यही त्यही। माम त रुच्यो नि होइन,
अलिकति नै। ए ल्वाङ कहाँ को खुवाइदिएको?
दिनु हुँदैन। फेरि हाम्रो कोको त ल्वाङधरि पचाउँछ,
ल्वाङ पनि फेरि खान्छ ल्वाङ कराङ कराङ खाइहाल्यो ल्वाङ।
जे पनि पचाउँछ।
मिठो को ल्वाङ मिठो
पुच्चले ओ मिठो भन्दैछ।
यम्मी। अब एक दबाईमा ज्वरो गयो भने गयो, गएन भने त भरे फेरि खानुपर्छ नि, राति गयो भने खानु पर्दैन। ओके, दाल पिउनुपर्छ अब एकैछिनपछि। आज स्कुल छुट्यो कान्छोको, अब भरे युन्छले के के सामान ल्याउनु
अब भरे युन्चु जिन्दाबाद।
के गर्नुपर्छ। अनि अहिले चाहिँ अब हाम्रो घरमा पाहुनाहरू नभएको अवस्था, एक दुई दिनमा फेरि को पाहुना आउँदैछ हाम्रो घरमा, त मजाले हेर्दै गर्नु होला। अनि हिजो चाहिँ भ्लग त्यत्तिकै भयो, हिजो चाहिँ गफ गफ गर्दै गर्मी धेरै थियो हिजो। आन्टी र मम्मीलाई एकछिन खानासाना खाएर एकछिन बसेर जानुभयो। त्यति चाहिँ भ्लग चाहिँ खासै कन्टिन्यू गर्न पाइएन छ, पछि पो याद आएको। त्यस्तो हुन्छ कि कहिलेकाहीँ त म त गफको सुरमा अथवा बोल्दा बोल्दै अथवा के गर्दा गर्दै भ्लगको नै हुँदैन। बुढा आफ्नै काममा बिजी भएको बेलामा होइन, हिजो मैले खासै भ्लग गरिनँ। हिजोको भ्लग चाहिँ त्यस्तै भयो। अनि आज चाहिँ कान्छो बिहानदेखि बिरामी भएर बेलुका पनि टेन्सन भयो कि हिजो फेरि। अनि हिजो बेलुकैदेखि अनइजी भइरहेछ मलाई, म भोलि स्कुल जान सक्दिनँ भन्छ। मलाई चाहिँ कस्तो स्तुतिले पनि फोन गर्यो, अनि ला यसलाई कसैले बुलिङ गर्यो कि क्या हो भन्यो कि नानीले, किनभने स्कुलबाट आएकोदेखि एकदम मुड बिचरा सन्चो नभएर रहेछ, मुड खराब पारेर भोलि म स्कुल जाँदिनँ भन्छ। म चाहिँ सोचेँ अब नयाँ स्कुल पहिलोचोटि गएको, यसलाई त ला स्कुलको पो केही भयो, मेन्टली ऊ भयो कि क्या हो भनेर मलाई त्यता टेन्सन भएको थियो। भरे अनि त्यस्तो त होइन रहेछ झन् सन्चो नभएर रहेछ
यिनीहरूलाई बुलिङ होइन, यिनीहरूले उल्टै बुलिङ गरिदिन्छ अरे यो र हिँड्छु होइन।
हो। म त अब नयाँ स्टुडेन्ट होइन, केही भयो कि यसलाई मेन्टली वा पुरानो स्कुल मिस गर्यो कि के भयो कि भनेर नानीले पनि त्यही भन्यो। अनि बेलुका आएर पिल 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 गर्छ, म भोलि स्कुल नजाने भन्छ, टेन्सन के किन यस्तो भन्यो भनेर। भरे सन्चो नभएर रहेछ, रातिदेखि नै पेट कस्तो कस्तो टाउको कस्तो कस्तो भनिरहेको थियो। अनि बिहान त ज्वरो आयो, अनि आज स्कुल ब्रेक भइहाल्यो। त्यही हो।
अनि एक दिनमै स्कुलबाट फोन पनि आइगयो होइन।
अब बाबु आएन त भनेर, हिजो त पढेर राम्रैसँग गएको थियो भनेर भन्दै हुन्थ्यो। सरले फोन गर्नुभएको थियो, सन्चो छैन त्यही भएर नपठाएको, भोलि सन्चो भयो भने पठाउनु होला भने हुन्छ भने। दबाई खानु भनेपछि हाम्रो बाबु यस्तो छ, दबाई नखाए कताबाट निको हुन्छ फेरि के। नगर नि त्यो कुकुरले हातभरिमा चाट्छ ओर्छ, अहिले बिरामी भएको बेलामा धेरै चलाउनु हुँदैन, हात धोइराख्नुपर्छ है।
त्यसलाई नगरे त्यो। ल अहिलेको ताजा स्थिति त्यही हो होइन।
त्यही हो। अब चाहिँ बिहानदेखि जिङ्गीमा कपाल पनि कोरेको छुइनँ, खानासाना पकाएर खुवाएँ।
अनि अस्ति सुन न, अनि अस्ति के कुरा भन्छु भनेर भनेनौ, कमेन्टमा नि आइरहेको थियो, अब आज चाहिँ भन।
ए अनि खै त हजुर ल्याइदिइसकेको छैन। के कुरा भन्दाखेरि चाहिँ म हजुरलाई यतातिर फोटो राखिदिन्छु होइन, यतातिर फोटो राखिदिन्छु। के कुरा भन्दाखेरि चाहिँ मेरो चाहिँ नारी पत्रिकामा मेरो नेपाली किचनको हल्का स्टोरी एउटा छापिएको थियो कि, त्यो कुरा चाहिँ म सेयर गर्छु भनेको नारी किनेर पनि ल्याएको थियौँ हामीले। तर दिदीले चाहिँ हिजो गाडीमा जाँदा मलाई पढ्नुहुन्छ, यो म लान्छु ल भन्छु, अनि होइन दिदीले मलाई पनि ल्याइदिनु भन्दैछ, मैले त्यही लानु नि त, हामी पछि ल्याउँला पढि त हाल्यौँ भनेर भन्यो। त्यो म साइडमा राखिदिन्छु। त्यही कुरा चाहिँ हजुरहरूसँग पनि सेयर गर्न खोजेको थिएँ मैले। अनि thank you so much नारी पत्रिकालाई, सुजाता मुखिया बहिनीलाई पनि धेरै धेरै धन्यवाद मेरो स्टोरी छापिदिनु भएकोमा नारी पत्रिकामा। यही हो भन्न खोजेको कुरा चाहिँ, अलिकति प्याचाङ पुचुङ यताउति भएर अस्तिको भ्लगमा बिर्सिहालेछ, अनि त्यस पछाडि यस्तै भइरहेछ। हिजो पनि बुवालाई सन्चो भएन, त्यही मुड फ्रेस भएर त्यो भ्लग स्लग यताउति गर्ने कुरा आएन। बुवालाई आज अलिक ठिक छ, आज कान्छोलाई फेरि सन्चो भएन। अनि बिहान त्यही हो पकाउने खुवाउने यताउतिमै गयो, अब दिउँसो भइसक्यो।
खोइ क्यामेरा गाइज
तातो सयको कति केजी आउँथ्यो अस्ति? यस्तै त्यो त नानीहरूलाई आउँदैन।
थाहै छैन, दुई केजी
सयको 2 आउँथ्यो भनेपछि 110को 2 किलो रहेछ।
दुईवटा लगाउँ न त। ल
आलु यो चाहिँ कसरी रहेछ? यो चाहिँ 60 किलो बेसी हेर्नु। प्याज छ न, प्याज बजारमा कसरी छ?
80 होला, 80 होला।
65 छ यो
यो नयाँ हो नि त होइन, हुन्छ नयाँ भयो भने के फरक पर्छ।
नयाँ हो। सानो सानो नानीलाई पठाइदिन सजिलो हुन्छ क्या। एकछिन यता
यो लिँदै जानु त
आमाको भइहाल्छ नि अगाडि झोला। त्यो लाने कि यो लाने?
एउटै होला।
अलि त घटाउनु होला। 90 रुपियाँ यतिको नखाने म ल। तर किन कस्तो कस्तो
यो नयाँ होला, यो पुरानो होला।
बास्ना कस्तो मिठो आयो।